कथाकार मनु ब्राजाकीको विक्रम सम्वत 2046 सालमा साझा पुरस्कारबाट विभूषित कथासंग्रह तिम्री स्वास्नी र म बाट साभार एउटा सानो कथा देशभक्त प्रस्तुत छ। देशभक्त। म उनीलाई सदैव दुई प्रकारको पोसाकमा देख्थेँ, दौरा सुरुवाल, कालो टोपी र खादीको कुर्ता पाइजामा। दुवै थरीको पहिरनमा कालो टोपी र एउटा झोला काँधमा झुन्डिएकै हुन्थ्यो। तराईको सहर हुनाले खादीको कुर्ता पाइजामा समाजसेवकको परिचित पोसाक थियो। सरकारी कार्यालयतिर दौरा सुरुवालमा नै देखा पर्थे। मेरो उनीसित कुनै खास परिचय थिएन, देखादेख मात्र थियो। आज पनि देखेँ। एकजना आफ्नो मित्र कहाँ बसेको थिएँ, उनी पनि त्यहीँ थिए। मेरा मित्र हाकिम थिए र यस विकासोन्मुख देशमा विकसित भइसकेका थिए। म देशभक्त हुँ, नमस्कार। देशभक्तले मतिर नहेरिकन विनम्रता साथ भने। नमस्कार, मेरो हाकिम मित्रले सजगता साथ जवाफ दिए। सेवा कार्यको लागि निस्केको हुँ। धर्मभक्त, गङ्गालाल, शुक्रराज र दशरथका लागि केही निर्माण कार्य सुरु गर्नु छ, यहाँको के विचार? प्रश्न अप्रत्याशित थियो। मैले देखेँ देशभक्तका आँखा सर्पनेत्र झैँ सम्मोहक थिए। उनले आफ्नो सर्पनेत्रले कोठाको वैभवको निरीक्षण गरेपछि आँखा हाकिम साहेबको अनुहारमा अड्याए। हाकिम साहब एकछिन अल्मलिए। यस्तो महान र शुभ कार्यमा विचार गर्नु नै के थियो र? कहिलेदेखि यो अभियान सुरु गर्नुभएको? भयो 2 वर्ष जति। एक्लो छु। धर्मभक्त गङ्गालालहरूको पनि यस समाजमा अस्तित्व रहिरहोस् भनेर यस पुनित कार्यमा संलग्न छु। निर्माण कहाँ गर्ने? आफ्नै टोलमा। त्यस टोलका व्यक्तिहरूले पनि बुझुन् धर्मभक्त गङ्गालालहरूको पनि यस समाजमा स्थान छ भन्ने। मेरो पत्रकार मनले एक दुई कुरा अझै सोध्न खोजेको थियो, तर उनी आफ्नो गथासो या भनौँ पराक्रम सुनाउन थाले। अर्थात् इतिहासमा नलेखिएका तर 7 सालमा घटित भएका प्रसङ्गहरू के के थिए, उनी कसरी जेल गए, कुटाई खाए, फेरि जेल गए, फेरि कुटाई खाए, इत्यादि इत्यादि। यी इत्यादिहरूमा सत्य थियो कि थिएन कुन्नी? उनको उमेरको अन्दाज गर्दा 7 साल पछिकै जस्ता लाग्थे। एक महिनादेखि यस सहरमा छु भन्ने कुरा देशभक्तले भने। मैले पनि उनीलाई यहाँ देखेको महिना दिन जति भयो। घर काठमाडौँ हो रे। 2 वर्षदेखि चन्दा सङ्कलनको अधिराज्यव्यापी अभियानमा व्यस्त छन्। हाकिम साहेबले बसी बसी श्रीमतीलाई अराए, 11वटा रुपियाँ ल्याऊ भनेर। यो सुनेपछि देशभक्तले झोलाबाट चन्दादाताहरूको लिस्ट झिकेर हाकिम साहेबको अगाडि तेर्स्याए। त्यहाँ ठूला ठूला व्यक्तिहरूबाट ठूला ठूला रकम प्राप्त गरिएको देखियो। 101 भन्दा तल रकमै थिएन। हाकिम साहेबलाई पर्यो फसाद। एउटा पत्रकार मित्रको अगाडि शहीदहरूको लागि निर्माण हुन लागेको कुनै महान कार्यमा क्षुद्र योगदान दिनु उचित ठानेनन्। 101 रुपियाँ प्रदान गरियो। देशभक्तले जय जयकार मनाउँदै धर्मभक्त र गङ्गालालको तर्फबाट आशीर्वाद दिँदै गए। यहाँ आएको महिना दिन जति भइसकेको हुँदा म चन्दा माग्न त होइन, सापट माग्न यी हाकिम मित्र कहाँ आएको थिएँ, किनभने यस क्षेत्रमा मेरो अझै 10 दिनको भ्रमण कार्यक्रम थियो। निकै बेर गलबद्दी भयो। भ्रष्टाचार र महँगीदेखि लिएर स्थानीय होटलमा पाइने कल गर्लबारे समेत खासखुस भयो, तर सापटी पाइएन। थोरै तलबमा वर्तमान स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेको कुरा सरकारी वकिलले चाहिँ जोरदार तर्कद्वारा मलाई बोध गराए। कुनै सिप नलाएर म उनको हिजोको झुत्रो र थोत्रो साइकल तथा आजको बङ्गला र मोटर बाइक सम्झिँदै बाहिरेँ। पत्रकारको काम के? लिन्ठिङ लिन्ठिङ हल्लन्दास। केही महिना पश्चात काठमाडौँमा एकजना साथी कहाँ भेट्न हिँडेको थिएँ। एउटा नयाँ बनेको बङ्गला अगाडि देशभक्तलाई उभिएको देखेँ। एउटा समाचार त भेटाएँ भनेर उनीतिर लम्किएँ, शहीद स्मारकबारे सोधपुछ गरिहालौँ भनेर। भन्नुहोस् देशभक्तज्यू, के छ हालखबर? तपाईँहरूको आशीर्वाद, आउनुहोस्। उनी गेटबाट पछि हटे, म भित्र पसेँ। बङ्गला अगाडिका खुला ठाउँमा फुलबारी लगाउने धमाधम रहेछ। अनि त धर्मभक्त गङ्गालालहरूको लागि निर्माण कार्य। उनले कुरा काट्दै र हाँस्दै भने, यही हो, यही हो। म अकमक्क परेँ। यो त कुनै आवासीय घर जस्तो देखिन्छ। एउटा डोरीमा आँगनमाथि झुन्डिएका थिए भर्खर धोएका लुगाहरू, प्यान्ट, कमिज, सारी, पेटीकोट, चोलो, अन्डरवेयर इत्यादि।
तर तपाईँले त भन्नुभएको थियो धर्मभक्त। उनी फेरि कुरा काट्दै चिच्याए, यता आओ केटाहरू। फूल रोप्न थालेका 14 वर्षदेखि 5 वर्षसम्मका केटाहरू गुर्र कुद्दै आए। अनि उनले भन्न थाले, म देशभक्त हुँ, यो जेठो धर्मभक्त हो, यो माइलो गङ्गालाल हो, यो साइलो शुक्रराज, यो कान्छो दशरथ हो। उनको सत्य सत्य र यथातथ्य वचन सुनेर म त सिद्धि हराएको लठुवा झैँ टुवा परेर हेरेको हेरै भएँ। रचनाकाल 16 चैत्र 2041 साल।